नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्री हामीले नेपाली चलचित्र क्षेत्र सम्बन्धीको लिएर आएका छौँ। नेपाली चलचित्र क्षेत्रमा एकदमै व्यस्त नायक दयाहाङ राईका विषयमा आज हामीले केही जानकारी लिएर आएका छौँ। भोजपुरका दयाहाङ राई घरमा विदेश जाने सपना देखाएर हिँडेका थिए। यसबीच उनले आफूलाई स्वदेशमै नाम र दाम कमाउने अग्रपंक्तिको अभिनेताको रूपमा स्थापित गरिसकेका छन्। घरमा विदेश जाने गफ दिएर 2058 सालमा भोजपुरबाट राजधानी आएका दयाहाङ राईलाई खासमा घुम्नु थियो, नयाँ ठाउँ हेर्नु थियो। 17 वर्षमा पहिलो पटक गाडी देखेका उनी 20-21 वर्षको छँदा राजधानी हेर्न हानिएका थिए। पढाइ पनि खास थिएन, आइएमा ब्याक लागेर बसेका थिए। विदेश जाने भनेपछि घरकाले पनि नाइनास्ती गरेन, तर 2 वर्ष उनले काठमाडौँमै गोलचक्कर लगाइरहे। उनी 2060 सालमा काठमाडौँको राष्ट्रिय नाचघरमा नाट्य कार्यशाला खोलेको थाहा पाए, जसमा पुगे। त्यहाँ देशभरबाट छानिएका अनुभवी कलाकारहरू आएको थाहा पाएपछि आफै हच्किए। मैले कतै अभिनय गरेको थिएन, सिधै गएर जीएम हरिहर शर्मा सरलाई म अभिनय सिक्न आएको भने। त्यो बेला उहाँ समक्ष कोही पनि अगाडि बढ्न डराउने अवस्था थियो। ममा के देख्नुभयो उहाँ मान्नुभयो। नाम निस्क्यो। कार्यशालामा सबैभन्दा नयाँ सदस्यका रूपमा भित्रिए। दयाहाङ राईले अभिनयको पहिलो खुड्किलाबारे यसरी सम्झिन्छन्। 20 दिने कार्यशालामा दयाहाङ राई प्राय अरूका कुरा सुन्थे र खुबै अवलोकन गर्थे। कार्यशालापछि नाटक गर्नुपर्ने थियो, शिरोमा रानी। निर्देशक थिए अनुप बराल। दयाहाङ ब्याक स्टेजमा काम गर्न चाहन्थे, स्टेज चढिहाले आँट थिएन। होस् पनि कसरी, 20 दिनको सिकाइले उनलाई औकात देखाइदिएको थियो। तर निर्देशक अनुप बरालले दयाहाङ राईलाई स्टेज उकाली छाडे। प्रकाश घिमिरेको दाईको साथी खगेन्द्र लामिछानेको बुबाको अभिनय गर्नुपर्ने थियो। सबैले उक्साएपछि गरे। भोलिपल्ट नै दैनिक पत्रिकामा आफ्नो फोटो छापिएको देखेपछि दयाहाङ राईलाई भने बडो खुसी लाग्यो। त्यो बेलाको कुराले आज पनि चम्किलो अनुहार पार्दै भन्छन्, त्यसपछि चाहिँ मलाई अभिनयको साँच्चै भोक जाग्यो। म अभिनयका लागि जन्मेको रहेछु भन्ने अनुभूति भयो। त्यसपछि उनले छिटपुट काम पाउन थाले। दलन, टेलिसिरियल, अनागरिक फिल्म खेले, तर रिलिज भने भएनन्। त्यसपछि अनुप बरालकै एक्टर्स स्टुडियोमा 9 महिना जति काम सिके, आत्मविश्वास बढ्यो अनि पहिलोपटक मेरो एउटा साथी मार्फत फिल्ममा दर्शकका माझ देखिए। त्यस यताका 9 वर्षमा उनी 40 भन्दा बढी चलचित्रमा देखिसकेका छन्। गएको शुक्रबार रिलिज भएको आप्पा उनको 41औं फिल्म हो। दयाहाङलाई दास ढुङ्गाले भने करियरमै ढाडस दिएछ। उनी भन्छन्, म जस्ता कलाकारका लागि पनि फिल्म बन्न थाले, अब एक्टर हुन्छु भन्ने जोस पलायो। त्यसो त दास ढुङ्गामा उनले डिमान्ड गरे अनुसार पारिश्रमिक पाएपछि भने अभिनय गरेरै जहान परिवार पाल्न सक्छु भन्ने उनलाई लागेको थियो। किसान परिवारमा जन्मेका दयाहाङ राई साथीको नागरिकता लगेर एकपटक ब्रिटिस आर्मीका लागि पनि भिडेछन्, तर आफ्नै हेलचङ्ग्राइले गर्दा उनी फेल भए। उनले भने यदि उनी त्यसमा पास हुन्थे भने आज लुट, त्यान्द्रो, सेतो सूर्य, कबड्डी वा हाइवे जस्ता चलचित्रमा खल्लो लाग्थ्यो होला। आफ्नै आँखाले भन्दा अघि नै दयाहाङलाई फिल्मले गाडी देखायो। न त पढाइमा मन लाग्न सकेको थियो उनको, न त खेती किसानीमै। उनलाई खलासी देख्दा अचम्मैको आकर्षण आउँथ्यो रे। खलासीको भूमिकाले खुब तान्थ्यो। रुमाल हल्लाउँदै गाडीमा हिँड्ने त्यो खलासीको शक्ति देख्दा हुरुक्के हुन्थे दयाहाङ राई। फिल्ममा हेर्दा पुरा गाडी नै उसले कमान्ड गरेको जस्तो लाग्थ्यो। खलासीमा उनी आफूलाई नै राखेर सोच्थे रे। फिल्म हेर्दा पनि मैले आफूलाई हिरो भनेर कहिले सोचिनँ। हिरोको जसरी नाच्न पनि आउँदैन थियो। सायद मेरो अनुहार जिउडाल पनि औसत भएर पो हो कि। यसको उत्तर दयाहाङ आफैलाई पनि थाहा छैन। यतिसम्म थाहा छ कि उनलाई पृथक मान्छेले बढी तान्थे। अनुहारले कसैले नचिनोस् तर नामले सबैले चिनोस् जस्तो लाग्थ्यो। मलाई त्यो बेलै पनि केवल दयाहाङ मात्रै भएर पुगेको थिएन, मानिसले चिनोस् भन्ने महत्वाकांक्षा थियो। आखिर यही हुटुटीले नै उनलाई अहिलेको गतिलो अभिनेता बनाइदिएको छ। 2058को जनगणनामा दयाहाङ राईले गणक भएर 8-9 हजार रुपियाँ कमाएका थिए। त्यसपछि 2500 रुपियाँ खल्तीमा हालेर पासपोर्ट बनाउँछु र विदेश जान्छु भनेर घरमा ठुलो सपना देखाएर आएका थिए दयाहाङ राई काठमाडौँमा। त्यसको 18 वर्षमा दयाहाङ स्वदेशमै नाम र दाम कमाउने अग्रपंक्तिको अभिनेतामा आफूलाई उभ्याउन सफल भएका छन्। दासढुङ्गापछि दयाहाङले फेरि अभिनयको प्रशिक्षण लिन अनुपको एक्टर्स स्टुडियोमा नै पुगे र 9 महिना सिके। क्लास लिन थालेपछि अभिनेताको महत्त्व बुझे। कलाकार ठुलो सानो हुन सक्ला तर भूमिका हुँदैन, हरेक भूमिकाको उत्तिकै महत्त्व हुन्छ भन्ने बुझे।
फेरि बिस्तारै फिल्म पढेका र बुझेका मान्छे पनि आइरहेको बेला भूमिकाको खडेरी पर्दैन भन्ने लाग्यो। उनले भने कुनै बेला आफूलाई अभिनेता भनी परिचित गराउँदा हाँसोको पात्र समेत बनेका दयाहाङको करियरको टर्निङ पोइन्ट बनाइदियो लुट चलचित्रले। लुटपछि उनलाई अभिनेताका रूपमा आम दर्शकले स्वीकार गरिदिए। चल्तीमा रहेका हिरोको मान्यतामा दयाहाङ र सौगात मल्लले दह्रो लात मारिदिए। देशमा राजनैतिक परिवर्तनसँगै सायद सामाजिक चेतना पनि विकास भइसकेको थियो कि दयाहाङ आफ्नै उदयको बारेमा यसरी खोतल्छन्। लुटको सफलतापछि दयाहाङलाई परिचयको समस्या त परेन, तर नयाँ समस्या थपियो। व्यक्तिगत जीवनमा ठुलो समस्या भयो। सामान्य मान्छे भएर हिँड्ने गाह्रो भयो। जिन्दगीमा पहिलो अटोग्राफ उनले नेपाल यातायातमा यात्रा गर्ने क्रममा दिए। खासमा मलाई मेरो नामको खोजी होस् तर मलाई नचिनोस् भन्ने लाग्थ्यो, तर लुटपछि गाह्रो भयो। मलाई आफ्नो जीवन सकियो जस्तो लाग्यो। सफलताकै कारण पनि दयाहाङ फेरिएनन्। अहिले पनि उनी सामान्य जीवनशैलीमा आफूलाई टिकाइरहेका छन्। भन्छन्, मलाई हिजो देख्नेले आज पनि देखिरहेका छन् र भोलि पनि देख्नेछन्। म वास्तविकताभन्दा टाढा जान सक्दिनँ। लुटको गोफ्लेलाई दयाहाङले यति जीवन्त बनाइदिए कि त्यसपछिका अधिकांश प्रस्ताव उनलाई नै यस्तै यस्तै आइरहे। यस्ता फिल्म मैले कटाउन खोज्दा खोज्दै पनि सायदै सकिनँ। त्यसैले पनि मलाई स्टेरियो टाइपकास्टको आरोप लाग्ने गर्छ। तर उनलाई आफूले गरेका फिल्मप्रति कुनै पछुतो भने रहेनछ। हरेक फिल्ममा कहीँ न कहीँ आफ्नो प्रभाव छाड्नेमा उनी विश्वास राख्छन्। सफलता पाउनु कठिन हुन्छ वा सफलता टिकाइरहनु, यति बेला सफलताको शिखरमा रहेका दयाहाङबाट यसको जवाब खोज्नु अन्यथा नहोला। तर दयाहाङ भन्छन्, सफलतालाई बुझ्नु सबैभन्दा कठिन हो। धेरै सफलतामा सन्तुष्टि हुन्छन्, तर म सन्तुष्टिमा सफलता महसुस गर्छु। असफलतासँग म दयाहाङको पुरानैदेखिको मित्रता भएकाले डर लाग्दैन, किनभने मैले धेरै असफलताहरू पचाइसकेको छु। असफलताले बरु मलाई मेरो औकात देखाइदिन्छ, उनी भन्छन्। दर्शकवृन्द, तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न पनि नबिर्सिनुहोला।